के भन्नु, शान्ति दिलले देख्दैन भन्यो भने टिकटकमा हामीले गरेको अथवा हाम्रो गीत बनेको एउटा दुईवटा क्लिपहरूलाई रिपोस्ट पनि हान्नुभएको छ होइन। तर दिलले फेसबुकमा, पेजमा, युट्युबमा सेयर पनि गरिदिनु भएको छैन हाम्रो गीत, अनि टिकटक पनि अहिले तक बनाइदिनु भएको छैन। हामीले चाहिँ अब शान्ति दिदीबाट राम्रै सपोर्ट पाउँला भन्ने आश राखेर चाहिँ काम गरेका थियौँ, पाएनौँ।
जे होस् हामीलाई लागेको चाहिँ हुन त अब त्यही एउटा सेयरले अब करोडै जाने पनि होइन, जे होस् हाम्रो आत्मसन्तुष्टि त हुन्थ्यो, आफूले गाएको एकचोटि सेयर गरिदिएको भए हुन्थ्यो भन्ने कुरा हो। यस्ता गीत मैले दिनदिनै गाउँछु भन्ने लागेको हुनसक्छ, तर हामीले चाहिँ वर्षमा एउटा गर्ने भएर हामीलाई अलि बढी आशा भएको हुन पनि सक्छ होइन। जे होस् गरिदिएको भए हुन्थ्यो भन्ने मनमा थियो, गरिदिनु भएन।
पक्कै भने
पाउनुभयो होला खै, अब आफ्नै व्यस्तताका कारण हालिदिनु भएन कि के हो, त्यही पनि अब दिलले एउटा दुईवटा चाहिँ गरिदिएको भए हुन्थ्यो भन्ने।
त्यो
हामीसँग भेट्दा बोल्दा दिदीको बोली वचन चाहिँ हरेक कुरा चाहिँ एकदम फ्यामिलियर लाग्छ मलाई पर्सनल भन्दाखेरि, र दिदीले पनि हामीलाई भेट्दाखेरि त्यस्तै व्यवहार गर्नुहुन्छ, हामीले पनि त्यस्तै नजिक मान्छौँ। नजिकको मान्छेले चाहिँ केयर नगर्दाखेरि चाहिँ फ्यामिलीको मन दुख्छ।
त्यही नजिकै नजिकै भएर चाहिँ दिलले नगरिदिँदा हाम्रो चित्त दुखेको हो कि म दिदीसँग लामो यात्रा पनि गरेको छु। सो फेरि कहिले पनि ऊ मान्छेले हाल्दैन, कसैको पनि हाल्दैन भनी त छुट्टै कुरो हो होइन।
यसमा चाहिँ
ऊ मान्छेले गरिरहन्छन् हालिरहन्छन् भनी त अब अरूको हाल्ने हाम्रो काम गर्दाखेरि नहाल्ने त्यो त हुन्न नि त होइन। कि जोडिनै भएन, मन छैन यो टिमसँग जोडिन भन्दा भइहाल्छ होइन।
कले मिनाजु सेयर नगर्ने चाहिँ टिमभित्रको मान्छे एउटा शिवु पाण्डे, र मैले शिवु पाण्डेलाई, शिवु पाण्डे फेरि हाम्रै बुटोलको भाइ भएर मैले त्यस्तो हिसाबले पनि जोडिया हो क्या होइन। अब गर्नु सेयर गर्नुहोस् पनि भन्दैन मैले, फेरि अब गर्न नि पर्दैन, दुनियाँले गरिसके अब तपाईँले गरेर हुने केही होइन। चाहिँ हाम्रो कोरियोग्राफर मुकेश नेपालीले पनि गर्नु भएन यो गीत चाहिँ,
आफैले ए
हाम्रो
किन गर्नु भएन I don't know होइन, तर गर्न चाहिँ गर्नु भएन।
अब हाम्रो फेरि यस्तो पनि छ, थुप्रै नेपालीले माया पनि गरिदिइरहनु भएको छ गीत।
रातभरि दरबार मार्ग कुइन्द्रदीमा हुनेवालीहरूसँग, हुनेवालीसँग नै हुनेवालीहरूसँग
आज बिहान सुन्नु है, आज बिहान म लगभग 10 बजे उठेको थिएँ, जागेको थिएँ 10 बजे। 10 बजे उठ्दाखेरि तपाईँले 14 मिनट अगाडि के पोस्ट गरेर सुत्न थियो रिल्स, पिसाब फेर्न होइन, त्यति बेला त तपाईँ सुत्दै सुत्न थिएन है क्या।
पिसाब गर्न उठेको थिएँ, कसम गड परमेश्वर पिसाब गर्न उठेको थिएँ होइन, फेरि एउटा टिकटक हालेर सुतेँ।
एउटा फेसबुकमा गीत देखे पनि होइन क्लिक गरे पर एक भ्युज बढ्छ कि भनेर नगर्ने पनि हुनुहुन्छ क्या, त्यतिसम्म पनि हुनुहुन्छ। यिनीहरूको गीत नगइदियोस्, यिनीहरूले गरेका काम राम्रा नभइदिउन् भनेर फेरि कतिपय कलाकार हुनुहुन्छ माया गर्नुहुन्छ, हामीलाई राम्रो मान्नुहुन्छ, सबै भन्न खोजेको होइन कतिपयहरू।
हुनुहुन्छ कि
ए म त सिङ्गल हो, कसम म त सिङ्गल हो, केही छैन मेरो त्यस्तो।
ए हो ए हो, तपाईँ चाहिँ
म नि सिङ्गलै त छु।
किन यो जस्तो बहिनीको अगाडि सिङ्गल भने अनि दाइको अगाडि सिङ्गल भने हो कि?
अहिले यहाँ छु भन्नु हो कि साँच्चै जो
सोध्नु त
गीत आएपछि सेयर गर्नु भएन, मैले पनि बार बार कोट्याइराख्न पर्छ जस्तो लागेन, कसैलाई नि वास्तै गरेन, सबैले माया गरिदिइराख्नु भएको छ। जस मान्छे चिन्ने हो बाटो हिँड्ने हो जस्तो लाग्यो मलाई त। अनि कस्तो नाच्यो भनेर
म कस्तो भएछ, कुनै स्टेप बिग्रे कि नराम्रो देखियो कि होइन। हामीले यस्तो हो नि त, सबै हेर्न भ्याइँदैन होइन, दिनभरि हेर्न त अब हामीलाई क्यामराम्यानले पनि देखाउनुहुन्न कि हेरौँ भने पार एउटा दुइटा मागेर हेर्ने हो होइन। कस्तो भएछ भनेर आफ्नै काम त सकेसम्म वाउ नै गरौँ न भन्ने त लाग्छ नि त। त्यही भएर दाई कुर्सीमा बसिरहन थियो, उतापट्टि मुकेश बस्न थियो क्या हो है, हाम्रो कोरियोग्राफर बसिरहन थियो। मैले दाईलाई उठाएर म बस्ने कुरो त भएन।
त्यो बेलामा भिडियो खिचिरहेको रहेछन्, मलाई राम्रो लाग्यो, बहिनी मेरो काखमा बसेको थियो, मैले हाल्दिएँ होइन, रिल्समा हाल्दिएँ। त्यसपछि चाहिँ बुझ्नेले त बुझ्नुभयो, दाइ बहिनी हुन् भन्नेले त धेरैलाई थाहै छ, अनि कस्तो राम्रो दाइ बहिनीको माया भन्ने कमेन्टहरू पनि धेरै आए। तर कतिपय कमेन्टहरू चाहिँ कस्ता आयो भने छोरी मान्छे कहाँ लगायत त्यहाँ कोही कोही म्यासेज चाहिँ हेर्न नसक्ने टाइपका पनि आउने क्या।
दाई त कस्तो व्यक्ति हो?
तपाईँको लागि विशाल रायमाझी ठ्याक्कैको हो, ठ्याक्कै त दाइ हो।
मेरो लागि त दाई मेरो संसारै हो होइन।
कस्तो लाग्दो रहेछ परिवार नै एउटा यो रङ्गक्षेत्रतिर लाग्दै गर्दाखेरि चाहिँ?
राम्रो लाग्छ, एकअर्कामा सपोर्ट हुन्छ, बाहिरी कसैले हप्काउन धप्काउन सक्दैन, एकदम राम्रो। मलाई त एकदम भाग्यमानी ठान्छु म आफूले आफूलाई।
हामी मात्र होइन, सबै परिवार एकजुट हुन चाहिँ जरुरी छ। आफ्नो रगतको नाता जोडिएको हुन्छ नि त होइन, आफ्नो भनेको आफ्नै हो।
म त चिलै छु त। यस्तो मतलब हाम्रो गीतले बताउन चाहेको चाहिँ त्यो चिल मतलब त्यो रक्सी खाएर हिँड्ने, त्यो कसैको वास्ता नगर्ने त्यो भन्न खोजेको होइन कि होइन, आफ्नो खुट्टामा उभिने होइन, आफै काम गरेर खाने, कसैको उमा जे होस् धम्की दबाबमा बस्न नपर्ने होइन, त्यो टाइपको बताउन खोजेको हाम्रो।
होइन, त्यस्तो मेल खाएर त होइन, तर जे होस् हुन्छ नि त। अब प्रायः सबैजना त्यस्तै हुन्छ, दुईजनाले कमाउने रमाउने होइन, दुईजनाले कमाउला रमाउला, महिना मर्दा च्याप्प दाम समाउला।
अब
अब हामी दुई महिनामा पनि मिल्छ, बुढाबुढीमा पनि मिल्छ,
प्रायः जसो छोरी मान्छेहरूले त्यस्तै बुढा नै खोज्छ के, धनी होइन, बुढीलाई टाइम नदिने भन्दा पनि होइन, बरु दुःख गर्ने सँगसँगै गर्ने होइन, साथैमा गर्ने, त्यस्तै बुढा नै खोज्छ जस्तो लाग्छ।
थोरै कमाउने सँगै रमाउने टाइपको।
होइन, तपाईँले त्यस्तो खालको श्रीमान खोज्दै हुनुहुन्छ, उहाँले त्यस्तो खालको श्रीमती खोज्दै हुनुहुन्छ।
मेरो त बुढो होस् भने भोलिका दिन त्यस्तै नै होस्, त्यति धेरै सम्पत्ति त्यति धेरै देखावटी पनि चाहिएन होइन, सँगै हुन पाऊँ, सँगै काम गर्न पाऊँ, रमाउन नि सँगै पाइयोस्, रुन नि सँगै पाइयोस्।
बुझ्नु
त्यस्तै गाउँमा जस्तो टिपिकल मादलहरू बज्थ्यो त्यस्तै झ्यामझ्याम्तीको मादलहरू बजेरै बनेको गीत हुन्छ, त्यही भएर रुचाउनुहुन्छ। उहाँहरूको माग अनुसार मैले पनि ल्याइरहेको छु।
तपाईँको नि एउटा यो ब्रान्ड जस्तै भयो क्या। सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। हामीसँग मोडल गायक दुवै हुनुहुन्छ, एलिना रायमाझी, विशाल रायमाझी हुनुहुन्छ। यहाँहरू दुईजनालाई स्वागत गर्छु सुरुमा।
Thank you so much हजुरलाई। त्यसै गरी देश विदेशबाट जतिले हेर्दै हुनुहुन्छ सबैलाई नमस्ते। म विशाल रायमाझी। अनि तपाईँ हामी सबैको घर आँगनमा भित्रिरहेको तिजको पनि हाम्रो सम्पूर्ण हिन्दू नारीहरूलाई सबैलाई तिजको शुभकामना,
पुरुषले पनि मनाउँछन् भयो तिज त।
पुरुषलाई पनि शुभकामना नि त,
मेरो पनि सबैलाई नमस्ते, देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीमा नमस्ते। अनि त्यसै म अब तिज नजिकै आइसक्यो होइन, नजिकै आइसक्यो भन्दा पनि पर्सि नै है क्या।
आइसक्यो।
तिजको सम्पूर्ण हिन्दू स्पेसली चेलीहरूलाई त्यसै गरेर सबैलाई
पुरुषहरूलाई।
के छेको पारेर एकदम मिठा मिठा गीतहरू आएको छन्, धकधक दिल र नक्कली भिनाजु 8सम्म पुगेको छ, यसको लागि शुभकामना छ।
हस्, thank you.
Thank you so much हजुरलाई।
ओके, यो नक्कली भिनाजु 8सम्मको कुरा गरौँ न पहिला, धकधक दिलमा त आउँला होइन, 1 2 हुँदा हुँदै 8सम्म पुग्यो।
हजुर
यो सफलता अनि यो कतिसम्म पुऱ्याउने चाहिँ योग्य छ क्या, चाहना छ क्या?
हजुर, यो यस्तो हो, मैले हिजोका दिनमा पनि भन्दै आएको छु, विशेष गरी नक्कले भेनाजु 1 चाहिँ मेरो म सङ्गीत क्षेत्रमा लाग्दाकै पहिलो वर्षको गीत हो। त्यही भएर सम्झना पनि भइरहेको, म यति वर्ष भयो यो फिल्डमा लागेको भन्ने सम्झना पनि भइरहने र सफलता पनि पाइरहेको। नक्कले भेनाजु भनेपछि एउटा माया गर्ने फ्यान फलोइङ छुट्टै हुनुहुन्छ क्या नक्कले भेनाजुलाई। जे होस् त्यो चाहिँ तिजकै लागि बनेको गीत। अनि त्यस्तै गाउँमा जस्तो टिपिकल मादलहरू बज्थ्यो त्यस्तै झ्यामझ्याम्तीको मादलहरू बजेरै बनेको गीत हुन्छ, त्यही भएर रुचाउनुहुन्छ। उहाँहरूको माग अनुसार मैले पनि ल्याइरहेको छु।
तपाईँको नि एउटा यो ब्रान्ड जस्तै भयो क्या, हरेक वर्ष लिएर आउनुहुन्छ होइन, भन्नाले इयरली ल्याउनुहुन्छ, 1 2 हुँदा हुँदै 8सम्म।
हजुर,
तपाईँ नि एउटा विष्णुमाझीतिर जानुभयो कि तिज आएपछि नक्कली भिनाजु र विष्णुमाझीको स्वर चाहिँ आउनुपर्छ भन्ने खालको प्याटर्नमा तपाईँ पनि जानुभयो, कतिसम्म चाहिँ पुऱ्याउनुहुन्छ सिक्वेल?
कतिसम्म पुग्छ त थाहा छैन, अब कतिसम्म माया गरिदिनुहुन्छ भन्ने कुरा हो।
ओके, भर्खरमा मात्रै आएको धकधक दिलमा पनि यति राम्रो देखिएको छ एलिनाजीलाई होइन, लगायत सम्पूर्ण टिमलाई देख्नु भएको छ।
ए हो र,
आज सम्पूर्ण टिम हुनुहुन्न, तपाईँको तारिफ त गर्नैपर्छ होला।
हजुर, हस्, धन्यवाद तारिफ गरिदिनु भएकोमा।
कस्तो कस्तो लाग्छ यसरी यो प्रस्तुति लिएर आउँदै गर्दाखेरि, गीतमा यसरी समावेश हुँदै गर्दाखेरि चाहिँ?
पक्कै पनि अब मनैदेखि होइन यही फिल्ड रोजेर बसेपछि त यही फिल्डमा काम गर्न पाउँदा पक्कै पनि राम्रो लाग्छ।
दर्शकहरूलाई त प्रायः दर्शकहरूलाई त थाहा छ होला, तपाईँहरूको परिवार नै सङ्गीतमय छ क्या होइन, गाउने नाच्ने मोडलिङ क्षेत्र छ।
हजुर,
कस्तो लाग्दो रहेछ परिवार नै एउटा यो रङ्गक्षेत्रतिर लाग्दै गर्दाखेरि चाहिँ?
राम्रो लाग्छ, एकअर्कामा सपोर्ट हुन्छ, बाहिरी कसैले हप्काउन धप्काउन सक्दैन, एकदम राम्रो। मलाई त एकदम भाग्यमानी ठान्छु म आफूले आफूलाई।
हामी मात्र होइन, सबै परिवार एकजुट हुन चाहिँ जरुरी छ। आफ्नो रगतको नाता जोडिएको हुन्छ नि त होइन, आफ्नो भनेको आफ्नै हो।
धकधक दिलमा गीतले भने जस्तो जस्तो चिल भन्नुभएको छ नि होइन, एलिना चाहिँ रियलमै कतिको चिल मान्छे हो?
म त चिलै छु त। यस्तो मतलब हाम्रो गीतले बताउन चाहेको चाहिँ त्यो चिल मतलब त्यो रक्सी खाएर हिँड्ने, त्यो कसैको वास्ता नगर्ने त्यो भन्न खोजेको होइन कि होइन, आफ्नो खुट्टामा उभिने होइन, आफै काम गरेर खाने, कसैको उमा जे होस् धम्की दबाबमा बस्न नपर्ने होइन, त्यो टाइपको बताउन खोजेको हाम्रो गीतले चाहिँ। त्यही भएर म
कोही छैन मेरो त हैकम जमाउने,
चाहिँ त्यस्तै नै छु। म चाहिँ
आफूले कमाउने आफै रमाउने।
के राइट हो के गलत हो मलाई थाहा छ होइन, के काम गर्नुपर्छ के गर्नुहुन्न भन्ने थाहा छ, त्यही भएर म चिलै छु।
जस्तो नक्कली भिनाजु 8को पनि कुरा गरौँ न, टिकटकमा एकदमै धेरै चर्चित भएको शब्द चाहिँ दुईजनाले कमाउला होइमा अरू रमाउला कमाउला यस्तै शब्दहरू छ नि, हो यस होइन, यो शब्द एकदमै चर्चामा आइरहँदाखेरि यो कता कता आफ्नै जीवनमा मेल खाँदै जाने भए भएर चाहिँ यो शब्द टक्क फुरेको हो कि के हो विशाललाई चाहिँ?
रमाउला महिना मर्दा च्याप्प दाम समाउला। होइन, त्यस्तो मेल खाएर त होइन, तर जे होस् हुन्छ नि त। अब प्रायः सबैजना त्यस्तै हुन्छ, दुईजनाले कमाउने रमाउने होइन, दुईजनाले कमाउला रमाउला, महिना मर्दा च्याप्प दाम समाउला।
अब
अब हामी दुई महिनामा पनि मिल्छ, बुढाबुढीमा पनि मिल्छ, अनि फेरि अब यो प्रायः सबैलाई मिल्छ नि त, त्यही भएर पनि होला
I थिङ्क होइन, प्रायः जसो छोरी मान्छेहरूले त्यस्तै बुढा नै खोज्छ के, धनी होइन, बुढीलाई टाइम नदिने भन्दा पनि होइन, बरु दुःख गर्ने सँगसँगै गर्ने होइन, साथैमा गर्ने, त्यस्तै बुढा नै खोज्छ जस्तो लाग्छ।
थोरै कमाउने सँगै रमाउने टाइपको।
होइन, तपाईँले त्यस्तो खालको श्रीमान खोज्दै हुनुहुन्छ, उहाँले त्यस्तो खालको श्रीमती खोज्दै हुनुहुन्छ?
मेरो त बुढो होस् भने भोलिका दिन त्यस्तै नै होस्, त्यति धेरै सम्पत्ति त्यति धेरै देखावटी पनि चाहिएन होइन, सँगै हुन पाऊँ, सँगै काम गर्न पाऊँ, रमाउन नि सँगै पाइयोस्, रुन नि सँगै पाइयोस्।
ए हो, बुझ्नु प्लान चाहिँ के छ त? यो सन्दर्भ जोडिहाल्यो, रेडी अवस्थामा हुनुहुन्छ कि त्यस्तो खालको श्रीमानको प्रतीक्षामा हुनुहुन्छ कि?
ए म त सिङ्गल हो, कसम म त सिङ्गल हो, केही छैन मेरो त्यस्तो।
ए हो, ए हो, तपाईँ चाहिँ
म नि सिङ्गलै त छु,
यता हेर्नु त।
किन यो जस्तो बहिनीको अगाडि सिङ्गल भने अनि दाइको अगाडि सिङ्गल भने हो कि?
अहिले यहाँ छु भन्नु हो कि साँच्चै जो
अँ सोध्नु त,
साँच्चै चाहिँ छु त।
कि बहिनीको अगाडि अलिक अप्ठ्यारो लाग्यो?
होइन, मैले बहिनीसँगै त दिन्छु हरेक इन्टरभ्यू, अरू कोसँग दिएछु र?
त्यही त, उहाँसँग चाहिँ जोडीको कुरा चाहिँ
होइन, यो त मेरो बहिनीभन्दा पनि यिनीहरू त मेरो नाताले मात्रै बहिनीहरू नभए नि घरमा त सबै साथीहरू जस्तै हुन्, हरेक दुःख सुख सेयर गर्ने।
त्यो त
हाम्रो प्राय बहिनीहरूको नि बाहिर त्यति धेरै साथी हुँदैन, हाम्रो नि त्यति धेरै साथी हुँदैन। घरमै हामी घरमै झगडा गर्ने, घरमै माया गर्ने, गर्दा गर्दै टाइम जान्छ।
के भयो?
मच्छरले ठोको त्यसरी बस्छु।
मलाई नै
अहिले चाहिँ समाज जस्तो अहिले एकदम धेरै भाइरल भइरहेको छ त्यो क्लिप चाहिँ होइन,
मैले हालेको थिएँ
विशाल दाइले
तपाईँले हाल्नु भएको थियो,
हजुर,
फेसबुक हाल्नु भएको थियो,
त्यसपछि धेरैजनाले डाउनलोड गरेर हालेको पाइयो होइन।
रिल्समा चाहिँ मैले हालेको थिएँ हजुर।
त्यसमा के इन्टेन्सनले हालिदिनु भयो तपाईँले चाहिँ?
यस्तो मेरो चाहिँ त्यस्तो नेगेटिभ सोच केही पनि गएन। बहिनी भर्खरै सुटिङबाट नाचेर मतलब हुन्छ नि त्यतापट्टि नाचेर यहाँ चाहिँ मोनिटर हुन्छ नि त, त्यो हेर्ने कस्तो नाच्यो भनेर।
म कस्तो भएछ, कुनै स्टेप बिग्रियो कि नराम्रो देखियो कि होइन, हामीले यस्तो हो नि त, सबै हेर्न भ्याइँदैन होइन, दिनभरि हेर्न त अब हामीलाई क्यामराम्यानले पनि देखाउनुहुन्न कि, हेरौँ भने पार एउटा दुइटा मागेर हेर्ने हो होइन, कस्तो भएछ भनेर आफ्नै काम त सकेसम्म वाउ नै गरौँ न भन्ने त लाग्छ नि त। त्यही भएर दाई कुर्सीमा बसिरहन थियो, उतापट्टि मुकेश बस्न थियो क्या हो है, हाम्रो कोरियोग्राफर बसिरहन थियो। मैले दाईलाई उठाएर म बस्ने कुरो त भएन, सो म गएँ दाईका काखमा बसेँ, त्यहाँबाट मोनिटर यस्तोमा थियो, यस्तो गरेर हेर्थेँ, त्यही नै हो भन्नुहरू बाँकी।
यति धेरै हुन्छ
त्यही बहिनी भर्खरै नाचेर आएर यहाँ मोनिटर हेर्दै थिएँ, मोनिटरमा चाहिँ आफू नाचेको आउँछ नि त, त्यही हेर्दै थिएँ। त्यही बेला भिडियो खिचिरहेको रहेछन्, मलाई राम्रो लाग्यो। बहिनी मेरो काखमा बसेको थिएँ, मैले हालिदिएँ होइन, रिल्समा हालिदिएँ। त्यसपछि चाहिँ बुझ्नेले त बुझ्नुभयो, दाइ बहिनी हुन् भन्नेले त धेरैलाई थाहै छ। अनि कस्तो राम्रो दाइ बहिनीको माया भन्ने कमेन्टहरू पनि धेरै आए। तर कतिपय कमेन्टहरू चाहिँ कस्ता आयो भने छोरी मान्छे कहाँ लगायत त्यहाँ कोही कोही म्यासेज चाहिँ हेर्न नसक्ने टाइपका पनि आउने क्या, मतलब दाइका कहाँ त्यसरी यो समाज कतातिर जाँदैछ यताउता, त्यस्तो मान्छेको त्यो सोच क्या। तर दाइका कहाँ बस्न के हुन्छ क्या, हिजोका दिनमा दाईहरूले नै बहिनीहरूलाई हुर्काएको होइन। यिनी बहिनीहरू जति ठुला भए पनि आफ्नो त आफूभन्दा त साना हो नि त, आफूले त सानै देखिन्छ नि त होइन। त्यही भएर मलाई चाहिँ त्यो एकदम त्यो तुच्छ लाग्यो क्या, मनै परेन। त्यसपछि चाहिँ मैले त्यो बारेमा लेखेर पनि राखेको थिएँ फेसबुकमा। त्यसपछि चाहिँ त्यसमा पोजिटिभ कमेन्ट गर्नेको पनि बेसरी लर्को थियो क्या, संसारकै सबैभन्दा सुरक्षित जग्गा भनेकै चेलीको लागि दाइकै काख हो भन्ने लगायत कस्तो मिठो मिठो कमेन्ट गर्नुभएको थियो। त्यो कमेन्टहरूले चाहिँ आनन्द लाग्यो। तर कतिपय यस्ता घटिया पनि मान्छे पनि छन् कि हाम्रो समाजमा एउटा दाइको काखमा बहिनी बस्दाखेरि नेगेटिभ सोच्ने क्या, त्यो मान्छेले घरको आफ्नो दिदी बहिनीहरूलाई चाहिँ कस्तो व्यवहार गर्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि मैले त्यही कुरामा चाहिँ मैले स्ट्याटस लेखेर हालेको थिएँ, तिम्रो घरमा पनि छोरी जन्मिउन् भनेर राखेको थिएँ।
यस्ता कमेन्टहरू, यस्ता नेगेटिभ कमेन्टहरूले कति जस्तो होपलेस हुन्छ कि हुँदैन? जस्तो दाइको काखमा बस्नु त नराम्रो त होइन नि त, त्यो पनि एउटा थाकेर आएको, डान्स गरेर आएको, आएर आफ्नै काम हेर्दाखेरि त्यो टिममै भित्र बसेर हेर्दाखेरि पनि त्यस्तो खालको नराम्रो आउँदाखेरि चाहिँ आफू होपलेस भइएको जस्तो फिल गर्नुहुन्छ कि हुँदैन?
त्यस्तो होपलेस फिल त गर्दिनँ मैले होइन। अब यस्तो छ, यो समाज भनेको राम्रै काम गरेर हिँड्दा पनि नराम्रो देखाउँछ होइन।
म त भाग्यमानी हुँ, यस्तो दाइ पाएकी छु होइन। दाइभन्दा पनि हामी साथी जस्तो छौँ, हरेक कुरा सेयर हुन्छ। मलाई त्यस्तो त अरूको त कमेन्टले, अरूको त म्यासेजहरूले खासै फरक पार्दैन भाइ। म आफैमा विश्वास गर्ने, आफै काम गरेर खाने मान्छे हो। मलाई त्यही भएर त्यस्तो त अरूले चाहिँ नराम्रो त पक्कै पनि लाग्छ होइन त्यस्तो कमेन्टहरू देख्दाखेरि, तर मलाई मैले गलत गरेको छु कि दाइका कहाँ बसेर त्यो चाहिँ लागेन कि मलाई। दाइको कहाँ बस्दा नि गलत हुन्छ र तिनीहरूको सोच चाहिँ कतिसम्म घटिया रहेछ भन्ने चाहिँ त्यो बारेमा बरु नराम्रो लाग्यो मलाई।
सङ्घर्ष गरिसकेपछि खुट्टा तान्ने मान्छे धेरै हुन्छन्, तीमाथि सामाजिक सञ्जालमा अहिले यस्ता खालका बिक्रीहरू त निकै आएकै हो।
तर सपोर्टर पनि हुनुहुन्छ।
सपोर्ट पनि छ, जस्तो त्यही अघिल्लो भन्नुभएको
त्यस्तो हामीलाई चाहिँ सिरियसली भन्नुपर्दा कलाकारिता क्षेत्रमा त खासै सपोर्टर हुनुहुन्न होइन, नै हामीलाई लाग्दैन, थोरै हुनुहुन्छ, थोरै मात्र हुनुहुन्छ होइन, तर हामीलाई चाहिँ पब्लिकले चाहिँ बहुत माया गर्नुहुन्छ होइन।
लाग्दैन।
जस्तै हाम्रो दाइ बहिनीको माया देखेर क्या खास हाम्रो पनि दाइ बहिनी यस्तै भइदिएको भए भन्ने कतिको प्रश्न हुन्छ होइन। कतिको हामी पनि दाइका कहाँ यस्तै गरेर बस्थ्यौँ, यस्तै गर्थ्यौँ, त्यस्तो टाइपको चाहिँ धेरै हुनुहुन्छ। जे होस् परिवार भनेको त रायमाझी परिवार जस्तो होस्, दाइ बहिनीको माया, दिदीभाइको माया, यस्तो कमेन्टहरू चाहिँ बहुत मिठो खालको गर्नुहुन्छ। गर्न चाहिँ
पब्लिकले एकदमै धेरै माया गर्नुहुन्छ। यो क्षेत्रकाल चाहिँ एउटा फेसबुकमा गीत देखे पनि होइन क्लिक गरे पनि एक भ्युज बढ्छ कि भनेर नगर्ने पनि हुनुहुन्छ क्या, त्यतिसम्म पनि हुनुहुन्छ। यिनीहरूको गीत नगइदियोस्, यिनीहरूले गरेका काम राम्रा नभइदिउन् भनेर फेरि कतिपय कलाकार हुनुहुन्छ माया गर्नुहुन्छ, हामीलाई राम्रो मान्नुहुन्छ, सबै भन्न खोजेको होइन, कतिपयहरू त्यस्तो हुनुहुन्छ।
यो सेक्टर नै त्यस्तै हो, एकअर्काले कि त राम्रो मान्ने कि त नराम्रो ठान्ने। अब अलिकति यो विषयवस्तु त अब दर्शकले हेरेपछि थाहा हुन्छ अथवा बुझेपछि थाहा हुन्छ, कसलाई के लाग्छ त्यही प्रस्तुत गर्ने हो। थोरै रायमाझी परिवारभित्र घुसौँ न, जस्तो अहिले त दाजुबहिनी हुनुहुन्छ, दाई तपाईँको लागि कस्तो व्यक्ति हो? अन्त यो कुरा त आइसक्यो, तैपनि अलिकति भित्र गएर पर्सनली रूपमा चाहिँ के लाग्छ
दाइ त कस्तो व्यक्ति हो?
तपाईँको लागि विशाल रायमाझी ठ्याक्कै को हो? ठ्याक्कै त दाई हो
मेरो लागि त दाइ मेरो संसारै हो होइन। अब यस्तो दाइ पाउने मै भाग्यमानी हो, सबै हो,
तपाईँको लागि चाहिँ
मेरो पनि सेम कपी पेस्ट नै हो। मतलब यस्तो, मतलब यो एलिना बहिनी पाउनु, शर्मिला बहिनी पाउनु, हरिमा दिदी पाउनु भनेकै मेरै लकको कुरा हो। जो तोको घरमा यस्तो प्यारो दिदीबहिनीहरू मिल्दैन। यति यस्तो छ, दिदीबहिनीहरूले मलाई अथाह गाली गरून्, यिनीहरूलाई मतलब छैन होइन। त्यही शब्द अर्को दोस्रो व्यक्तिले बोलेको सुन्न सक्दैनन्, मेरो बारेमा केही पनि नेगेटिभ सुन्न सक्दैनन्, नराम्रो सुन्न सक्दैनन्। सबैभन्दा मेरो लागि यत्तिको दिदीबहिनी पाउनु नै मेरो सौभाग्यको कुरा हो।
यो एलिना र विशालको लगभग वर्षौँ पछाडिको अन्तर्वार्ता हो कि होइन, यो दाजुबहिनीको धेरै कुराहरू मिडियामा नआएको थुप्रै नै भइसक्यो, त्यो भएर अलिकति रमाइलो कुराकानीतर्फ पनि जाऊँ होइन। यो अब अलिकति सिरियस टपिक पनि भयो। एलिनाको एकदमै मनपर्ने बानी र मन नपर्ने बानी के छ तपाईँलाई? अघिसम्म त लक्की भन्नु होइन होइन, यता सोधेको
केही छैन दाइलाई त, मेरो त सब
मन पर्ने बानी र मन नपर्ने बानी। मन नपर्ने त त्यस्तो केही छैन। के छ?
मनपर्ने बानी मेहनती छु
त्यो त्यही हो होइन। मिनेती त बहुत मिनेती छ, मतलब घरमा पनि हाम्रो कुरा हुन्छ, हरिमा दिदी म बसेको बेला कसरी सक्छ हामी त्यही ठाउँमा भइ सक्थेनौँ भन्ने कुरो हुन्छ।
हो त,
अब रातभरि हाम्रो दोहोरी साँझ छ, तपाईँलाई थाहै छ, दरबार मार्ग, त्यहाँ नाचेर आएर अब 3 बजे बन्द हुन्छ, 4 बजे आएर त्यसपछि फेरि 5, 5:30, 6 बजे उठेर फेरि सुटिङमा जान्छ क्या। यो टाइममा फेरि यो तिजको टाइममा फेरि यसको यो वर्ष चाहिँ अलि धेरै अब लकले साथ दिएको पनि होला, दर्शकहरूले माया गरेको पनि होला, दिनकै 2टा 3टा सुटिङ हुने होइन, दिनभरि थाकेर आउँथे, फेरि त्यही पनि दोहोरी गएर आएर त्यो फेरि भोलि सुटिङमा जान तयार हुन्थ्यो क्या। मतलब मलाई यति बजे उठाइदिनुलाई दाइ 5:30 बजे भनेर म्यासेज छोड्छ मेसेन्जरमा, त्यसपछि उठाइदियो, फेरि उठ्छ र आँखा मिच्दै जान्छ। मिहिनेती त बहुत मिहिनेती छ होइन। त्यस्तो नराम्रो बानी त अहिले पछिल्लो क्रममा केही पनि छैन। अहिले त यो मभन्दा धेरै बुझ्ने भइसकेको छ।
देखिन्छ भने हजुरलाई चाहिँ उहाँको आज उहाँले त नराम्रो बानी त्यस्तो देखाउनु, तपाईँले चाहिँ निकाल्नै पर्छ।
म त देखाइदिन्छु।
ए ल देखो देखो
अनि देखाइदिएँ।
दाइका राम्रो बानी सबै होइन, सबै राम्रो लाग्छ। नराम्रो बानी एउटा अलिकति ढिलो उठ्नुहुन्छ, अल्छी।
ए डर लागिरहेको थियो होला।
त्यही भन्छ हेर्ने मलाई थाहा थियो होइन, ढुक्कै त्यही भन्छ यसले।
जहिले पनि त्यही हो। मैले अस्ति रक्षाबन्धनको दिन नि मैले त्यही आशीर्वाद दिएँ कि मैले टाइममा उठ्ने गर्नु भनेर।
ए हो,
रातभरि हुनेवालीसँग गफ गर्दा गर्दै हो कि अथवा के?
रातभरि दरबार मार्ग कुइन्द्रदीमा हुनेवालीहरूसँग, हुनेवालीसँग नै हुनेवालीहरूसँग
आज बिहान सुन्नु है, आज बिहान म लगभग 10 बजे उठेको थिएँ, जागेको थिएँ 10 बजे। 10 बजे उठ्दाखेरि तपाईँले 14 मिनट अगाडि के पोस्ट गरेर सुत्न थियो रिल्स, पिसाब फेर्न होइन, त्यति बेला त तपाईँ सुत्दै सुत्न थिएन है क्या।
पिसाब गर्न उठेको थिएँ। कसम गड परमेश्वर पिसाब गर्न उठेको थिएँ होइन, फेरि एउटा टिकटक हालेर सुतेँ।
पिसा बिहान उठाए बेला टिकटक हालिदिनु,
रिस उठ्यो भने नि विशाललाई एल्नाले के भनेर सम्बोधन गर्नुहुन्छ? रिस उठ्यो भने कहिलेकाहीँ एकदमै धेरै रिस उठ्छ नि, के भनेर गाली गर्नुहुन्छ, के भनेर सम्बोधन गर्नुहुन्छ
के भनेर गाली गर्नुहुन्छ भन्छ, के सम्बोधन
नाइ केही नि भन्दिनँ है,
केही नि भन्दिनँ
मतलब गाली अब के गर्छु गर्छु के अरे होइन, त्यति बेला त मुडमा भर पर्छ। नाइ भने गाली गर्दाखेरि भन्ने त्यस्तो तोकिने नामहरू चाहिँ त्यस्तो केही छैन।
एल्नाको?
यसलाई नि मैले त्यस्तो उसै हुन्न, मैले त गाली त पट्याङ पट्याङ गर्छु। यिनी आफूभन्दा अघि भने नि त आफ्ना भाइ बहिनी भनेका जति ठुला भए पनि सानै लाग्छ क्या। जस्तै रानीले भन्थिन् अरे नि अरूको पो राजा मेरो त पोइ भन्थिन् अरे नि, त्यस्तै अरूका पो अब हिरो नि मोडल नि होइन, मेरो त बहिनी हो नि त। मैले अझै पनि गल्ती गरेँ भने अझै पनि झापड लाउँछु, आफ्नो गल्ती फेरि स्वीकार्छन् होइन। त्यही भएर मैले यही गर्छु भन्ने हुन्न, गाली चाहिँ गल्ती गरेँ भने गर्छु, तर गल्ती गर्दैनन् आजकल।
अहिलेसम्म चाहिँ गल्ती अब कहिलेकाहीँ अन्जानमा पनि गल्ती हुन्छन् र जानी जानी पनि गल्ती हुन्छन् होइन। तपाईँले एकदम नराम्रोसँग झापडै हानेको रेकर्ड पनि छन् एल्नालाई?
पहिला पहिला थिए, अब यही गल्तीभन्दा पनि अब सानो सानो कुरा रिस उठ्यो भने अब हात छोडिन्थ्यो, आफ्नै बहिनीहरू हुन्।
त्यो जस्तो सम्झना छ। अब तपाईँलाई सोधौँ न एल्नालाई होइन, दाइले त्यो झापड हानेको, अब झापड कुरा आएपछि यो अलिकति रमाइलो पनि हुनसक्छ कि भनेर पुरानो कुरा सम्झिँदाखेरि पनि झापड हानेर बोलचालै बन्द भएको अथवा एकदम चित्त दुखेको त्यस्तो सम्झना छ
यस्तो छ, झापटे हानेको त थाहा छैन, केही वर्ष अगाडि, केही होइन धेरै वर्ष अगाडि मैले एउटा गल्ती गरेको थिएँ होइन, त्यो गल्ती त भन्दिनँ मैले, नाइ नै भन्दिनँ मैले।
भनौँ न हल्का।
तर त्यस पछाडि दाइको र मेरो चाहिँ एक वर्षै बोली बन्द भएको थियो। सो त्यस्तो गल्ती मैले लाइफमा अब गर्दा नि गर्दिनँ, सिधै त्यही।
यत्रो ठुलो रहेछ त होइन?
एक वर्ष नबोली बस्नु भएको थियो।
बोल्नु नबोलेको थिएँ मैले।
म त मन दुख्यो भने झ्याप्प बोल्दैन, प्रायः सबैसँग हो।
त्यस पछाडि हाम्रो त्यस्तो झगडा भएको छैन,
पहिला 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 सानसाना हुँदा म चाहिँ एकदम मौन बस्ने मान्छे हो होइन, त्यति धेरै मलाई बोलिराख्न पर्छ जस्तो लाग्दैन। उनीहरूले मेरो मौन त देखेर आफै बुझुन् जस्तो लाग्छ क्या। यससँग मात्रै नभएर म विवेकसँग भाइसँग त झन् धेरै, उसँग त अझै पनि रिसाउँछु म। उसले त मलाई फेसबुकमा पनि ब्लक हानेको थियो, मेरो भाइले है मलाई फेसबुकमा पनि ब्लक हानेको थियो।
हामी साथी छैनौँ।
अहिले बल्ल रिक्वेस्ट पठाएको छ, मैले एक्सेप्ट चाहिँ गरेको छैन अझै।
ए हो,
अनि भाइसँग धेरै 2 वर्षै बोलेन होला, केही टाइम शर्मिलासित बोलेन होला, अनि हरिमाया दिदीसित पनि एक हप्ता एक महिना जति रिसाइदिन्थेँ। त्यस्तो केहीमा चित्त दुख्यो भने चाहिँ बोल्थेन के म। अनि पछि पछि दिदीबहिनीहरू रुन्थे, त्यसपछि रोएपछि फेरि माया लाग्छ मलाई, एकदम छिटो मन पलाउँछ।
त्यो एक वर्षको दौरानमा बोल्नै नपऱ्यो हुन्थ्यो भन्ने भएर नबोल्नु भएको कि होइन?
तर अहिलेको कुरा होइन है, मतलब अलि
पहिले होइन,
अलि नबुझ, गाउँमा हुँदाको कुरा हो त।
नबुझ्थ्यौँ नि त हामी, नबुझ्दाखेरिको कुरा हो।
त्यही कुरा सम्झिँदाखेरि
अहिले त ऊ रिसायो भने मैले पड्काएर भए पनि बोलाइहाल्छु, म रिसाएँ भने ऊ कोट्याउन आइहाल्छ, त्यस्तो हो।
होइन, अहिले त तपाईँहरूको यो त देखिन्छ भने यति राम्रो राम्रो काम गर्नुहुन्छ। मैले त्यही कुरा जोड्न खोजेको, जस्तो एक वर्ष नबोल्नु भनेको त आफ्नै दाई आफ्नै बहिनी नबोल्नु भनेको चाहिँ
यस्तो फेरि त्यो टाइममा यस्तो नि थियो, म गाउँतिर थिएँ, दाइ बुटोलतिर हुनुहुन्थ्यो होइन। एकचोटि आज बोल्दैन दाइ बुटोलतिर लाग्न, म गाउँतिर छु भने अब अर्कोचोटि भेट हुँदाखेरि एक वर्ष कट्थ्यो क्या, त्यस्तो थियो क्या,
ए कहिले बोलाउँ जस्तो अथवा त्यो
अनि मोबाइलमा कुरा हुँदा पनि अब दिदीहरूसित कुरा भएपछि ए सन्चै छन् टाइपको हुने, त्यसपछि
ए
थाहा पाइहालिन्छ के अरे होइन, त्यस्तो हुन्थ्यो क्या।
थाहा पाइहालिन्छ।
तपाईँको गीतको कुराहरू पनि गरौँ, जस्तो दुईजनाकै गीत आइरहँदाखेरि होइन, धकधक दिलको थोरै प्रसङ्ग पनि जोडौँ न। कतिपय जो टिममा हुने टिमरहरू हुनुहुन्छ नि, जस्तो गायिका अथवा मोडलहरू अथवा त्यही टिममा आबद्ध हुनुभएका जो कोही एबिसिडी, कतिपयले सपोर्ट गरेको देखिन्छ र कतिपयले सपोर्ट नगरेको पनि देखिन्छ क्या। अब धकधक दिललाई लिएर चाहिँ गायिका शान्ती श्री परियार दिदीले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ यो गीतलाई?
हजुरले भनिसिन्छ।
होइन, पहिला मोडलले भनौँ न,
भन् तैँले, म त केही भन्दिनँ।
यस्तो हो, अब यो गीत चाहिँ हाम्रो दाइको शब्द सङ्गीत, दाइकै स्वर पनि छ।
साथै हाम्रो शान्ती श्री दिजूको स्वर छ। एउटा सर्जकले काम गर्दाखेरि पक्कै पनि होइन, काम गरिरहँदाखेरि त्यो टिममा जति पनि टिम मेम्बर हुनुहुन्छ होइन, सबैबाट सपोर्टै पाम्ला, राम्रै होला भनेर काम गर्ने हो। काम गर्दै जाँदाखेरि अब कसैबाट सपोर्ट पाइन्छ, कसैबाट पाइन्न। पोहोर पनि हामीले शान्ति दिदीसँगै गरेका काम। मैले हरेक वर्ष, पहिला त होइन, मैले युट्युब खोलेको त्यही 2-3 वर्ष भयो है क्या, जहिलेदेखि खोलेँ त्यस पछाडि हरेक वर्ष एउटा तिजको गीत चाहिँ लिएर आउने गरेकी छु। पोहोर पनि मैले शान्ति दिदीलाई नै गाउनु दिएकी हुँ लाम कि नलाम चोली बोलको गीत। र अहिले मैले धक धक दिल, म त यसै पनि चिल, म त उसै पनि चिल। अनि सपोर्टको बारेमा त अब के भन्नु, शान्ति दिदीले देख्दैन भन्यो भने टिकटकमा हामीले गरेको अथवा हाम्रो गीत बनेको एउटा दुईवटा क्लिपहरूलाई रिपोस्ट पनि हान्नुभएको छ होइन। तर दिलले फेसबुकमा, पेजमा, युट्युबमा सेयर पनि गरिदिनु भएको छैन हाम्रो गीत, अनि टिकटक पनि अहिले तक बनाइदिनु भएको छैन। हामीले चाहिँ अब शान्ति दिदीबाट राम्रै सपोर्ट पाउँला भन्ने आश राखेर चाहिँ काम गरेका थियौँ, पाएनौँ।
यो त तपाईँले अलिक अर्कै प्रसङ्ग लानुभयो। जस्तो शान्ति दिदीले चाहिँ तपाईँहरूको काम उहाँले गाउनुभयो गीत, तपाईँहरू आफै आफ्नै टिम भनौँ न, उहाँले गाएपछि उहाँकै गीत भइहाल्यो, तपाईँहरूको एउटै टिम भयो। एउटै परिवारभित्र पनि अथवा भनौँ यो टिमसँगले पनि शान्ती श्री परियारले चाहिँ तपाईँको कामलाई अथवा भनौँ उहाँको आफ्नै गीतलाई सेयर गरिदिनु भएन भन्ने चित्त दुखाइ जस्तो बुझ्यो अहिले होइन?
होइन, त्यस्तो चित्त दुखाइ भन्दा पनि जे होस् हामीलाई लागेको चाहिँ हुन त अब त्यही एउटा सेयरले अब करोडै जाने पनि होइन, जे होस् हाम्रो आत्मसन्तुष्टि त हुन्थ्यो, आफूले गाएको एकचोटि सेयर गरिदिएको भए हुन्थ्यो भन्ने कुरा हो। बाँकी टिममा जोडिनु भएको चाहिँ सबै हाम्रो भिडियोमा रिया खड्का बहिनी, सञ्चिता बुलाखे बहिनी, त्यसपछि गएर अर्को युमी बहिनी लगायत हाम्रो कोरियोग्राफर अर्जुन भाइ, सबैले जे होस् अब जानी नजानी आफ्नो ठाउँमा छ नि त, तर सपोर्ट चाहिँ गरिराख्नु भएको छ, टिकटकहरू बनाएर यताउता सबै सपोर्ट गरिराख्नु भएको छ।
युमी,
जे होस् उहाँहरूको देख्दा चाहिँ दिदीले पनि हामीलाई थोरै केही गरिदिएको भए, अब दिदीले त अब यस्ता गीत दिनमै दिनमै 4-5 वटा गाउनुहुन्छ होइन, तर हामीले त वर्षमा एउटा गर्ने गीत हो नि त, त्यही भएर दिदीलाई चाहिँ ए यस्ता गीत मैले दिनदिनै गाउँछु भन्ने लागेको हुनसक्छ, तर हामीले चाहिँ वर्षमा एउटा गर्ने भएर हामीलाई अलि बढी आशा भएको हुन पनि सक्छ होइन। जे होस् गरिदिएको भए हुन्थ्यो भन्ने मनमा थियो, गरिदिनु भएन।
पक्कै भने एउटा गायिकाले यसरी निस्केको गीतहरू अथवा आफ्नै प्रोडक्सनमा निक्लेको गीतहरू सपोर्ट गरिदियो त भन्ने हुन्छ। यद्यपि तपाईँहरूले चाहिँ जस्तो उहाँलाई दिदी गीत आयो भनेर नसम्झाउनु भएको हो कि
मैले चाहिँ पर्सनल मेसेज पनि गरेको छु, हेर्नु भएको छैन दिजूले। अनि त्यस्तै गरेर एउटा दुईवटा मैले टिकटक हाल्दाखेरि दिल्ला मेन्सन पनि गरेको थिएँ। फेरि अनि हाम्रै गीत आएको, हाम्रो टिकटक हालेको, हाम्रो जबुना सोनाम दिदीले गीत टिकटक हालिदिनु भएको थियो।
इग्नोर पाउनुभयो?
त्यही गीतमा हामीले जुन गीत रेकर्ड गरेको थियौँ गीत, त्यही गीतको ओनर हाम्रो जबुना सोनाम दिदी, उहाँले हालिदिनु भएको थियो। अनि त्यो टिकटकहरूलाई शान्ति दिदीले चाहिँ रिपोस्ट पनि हान्नु भएको छ क्या। अब थाहै नपाउनुलाई त अब त्यो गीतै नसुन्न पऱ्यो होइन, थाहा त पाउनुभयो होला, खै अब आफ्नै व्यस्तताका कारण हालिदिनु भएन कि के हो, त्यही पनि अब दिलले एउटा दुईवटा चाहिँ गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो
त्यो आशा हुन्छ। जस्तो अब के हुन्छ भन्दाखेरि गीत आएको देखिसक्नु भएको रहेछ होइन, यो अलिकति यो हुनु पनि हुन्छ भने के दर्शकहरूलाई, किन तपाईँहरू आफै मोडल भएपछि दिदीले पनि सेयर गरिदिए आफ्नो आत्मसन्तुष्टि अघि भनिहाल्नु विश्वास सरले, यति मात्रै गरिदियो भने हामीलाई पनि खुसी हुन्छ, जाओस् नजाओस् आफ्नो ठाउँमा छ, तर सेयर गरिदिनु भयो भने हामीलाई पनि खुसी हुन्छ भन्ने कुरा। कता कता पेमेन्टको आधारमा सेयर गर्नु नगर्नु भएको हो कि पनि भन्ने अब बुझिन्छ नि त, के छ त्यो केसमा चाहिँ के भन्नुहुन्छ?
त्यो त होइन होला, हामीले चित्त बुझेरै दोहोरै दोहोरै उसमा कुरा गरेरै उस गरे।
कुरा गरेर दोहोरै उमा नै पेमेन्ट गरेका हौँ।
हुन त दिदी बाहिर हुनुहुन्छ कि हो सायद अहिले होइन, आफ्नो व्यस्तता पनि, व्यस्तता त अब दिदी हरेक दिन बिजी नै हुनुहुन्छ, तर बिजी भए पनि आफ्नो गीत
बाहिर त बाहिर हुनुहुन्छ।
एउटा सेयर गर्ने
गीत त एउटा सेयर गर्ने टाइम त हुन्छ कि जस्तो लाग्छ मलाई।
यस्तो पेमेन्ट त अब अरूले दिने जति दिन सक्यौँ या सकेनौँ त आफ्नो ठाउँमा छ होइन, तर हाम्रो मनमानीले मात्र चाहिँ दिएका होइनौँ है दाइ। जे होस् दिदी यति गर्छौँ है भनेर सल्लाहमै भएको
यो अन्तर्वार्ता त पक्कै हेर्नुभयो होला, के भन्न चाहनुहुन्छ?
दिदीलाई। अब दिदीलाई के भन्न चाहने, अब दिदी त एकदमै हामीभन्दा सिनियर होइन, राष्ट्रकै अब गहना होइन, कतिले अब हजुरलाई हेरेर कतिपय कुराहरू पनि सिक्नुहुन्छ होइन।
हामी त एकदमै सानो भाइ बहिनीहरू हौँ, त्यही भएर हजुरको सानो सहयोगले हामीलाई थोरै सपोर्ट हुनसक्छ, त्यही भएर सेयर गरिदिनु होला, टिकटक गरिदिनु होला, समय मिले पनि भन्न चाहन्छु।
अब पर्सनली हामीलाई थाहा हुँदैन होइन, किनभने हामी पनि यसरी अन्तर्वार्ता गर्ने हो। तपाईँले काम गर्नुभएको छ, तपाईँहरूले अथवा यो युनिटले काम गरेको छ। यहाँभन्दा अगाडि पनि शान्तिश्रीको नाम जोडेर कोही मान्छे कोही कलाकारसँग नाम जोडिएको थियो अथवा उहाँसँग विवादित पनि हुनुभयो के के कुराहरूले। साँच्चीकै शान्तिश्री परिवारमा त्यस्ता खालका त्यस्तो हुनुहुन्छ कि र यी कुराहरू आज तपाईँले भन्दा हुन्छ, एउटा गीत पनि सेयर गरिदिनु भन्नुभयो, यहाँभन्दा अगाडि पनि कोही एउटा सर्जकले गीत सेयर भएन भन्नुभयो, खासमा कस्तो खालको हुनुहुँदो रहेछ?
होइन, यस्तो हो, त्यो हिजोका दिनमा चाहिँ अब कोसित के भयो भन्ने कुरासित हामीलाई लेनदेन केही पनि छैन। अब शान्ति दिदीलाई चाहिँ हामीले एकदम नजिकै सोच्छौँ क्या, जे होस् हामीसँग भेट्दा बोल्दा दिदीको बोली वचन चाहिँ हरेक कुरा चाहिँ एकदम फ्यामिलियर लाग्छ मलाई पर्सनल भन्दाखेरि, र दिदीले पनि हामीलाई भेट्दाखेरि त्यस्तै व्यवहार गर्नुहुन्छ। यो चाहिँ हाम्रो पारिवारिक कुरा मात्रै हो, जे होस् हामीले चाहिँ त्यस्तो विवादमा ल्याउने तरिकाले गर्न खोजे होइन। हिजोका दिनमा के भयो कसो भयो, अब दिदीको गल्ती हुन नि सक्छ अथवा त्यो दोस्रो पर्सनको गल्ती हुन पनि सक्छ होइन, त्यतातिर जोडिँदै नजोडियौँ। यो चाहिँ हामी चाहिँ दिदीले नि हामीलाई जे होस् आफ्नै मान्नुहुन्थ्यो हिजोका दिनमा र अहिले पनि मान्नुहुन्छ।
त्यही भन्ने मात्र हो।
अब यो कलाकारहरूमा अलिकति यस्ता सानसानो कुराहरू आइरहन्छन्, सुनिरहन्छन्, अथवा यी कुराहरू अथवा व्यस्तताले पनि हुनसक्छ। तपाईँले पनि भन्नुभयो नक्कली भिनाजु 8मा पनि अलिअलि केही खटपट छन्, केही गुनासाहरू छन्, के छन् यो पनि सुनाइदिउँ न। अब को कलाकारसँग मनमुटाव भयो?
खटपट त होइनन्, जे होस् अब मनमा लागेको कुरा त भन्न पाइयो नि त। हिजो हामीले पैसै दिएर जोडिया हो नि त होइन, पैसा ल्याइसकेपछि त एउटा सेयर गर्नु त सकिन्छ नि त होइन। त्यो चाहिँ मेरो व्यक्तिगत कुरा हो। उहाँहरूले एउटा सेयर गरेर मेरो करोड जाने पनि होइन, र उहाँहरूले एउटा सेयर नगरेर मेरो गीत ठप्प हुने पनि होइन। सबैले मन पराइदिइराख्नु भएको छ, स्टेजहरूमा दुनियाँ स्टेजहरूमा बेसरी नाचिराख्नु भएको छ। दुईजनाले है माया कमाम्ला रमाम्ला मैना मर्दा च्याप्प दाम समाम्ला मलाई नि लान्छु र माया सर र डिपेन्डेन्ट भिसामा भन्दै अहिले सबै रमाइराख्नु भएको छ ठाउँ ठाउँमा होइन। गीत पनि राम्रो गइरहेछ, टिकटकहरू सबै राम्रो भइरहेछ। यसमा चाहिँ मेरो गुनासो भन्दा पनि जे होस् टिममा काम गरिसकेपछि दुई चार पैसा ल्याइसकेपछि यो मैले यसबाट खाएको हो है भन्ने लागिसकेपछि चाहिँ एक सेयर अथवा टिकटक हुने मान्छे एउटा टिकटक चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ क्या। यसमा चाहिँ
यस्तो हो, फेरि कहिले पनि ऊ मान्छेले हाल्दैन कसैको पनि हाल्दैन भनी त छुट्टै कुरो हो होइन। ऊ मान्छेले गरिरहन्छन् हालिरहन्छन् भनी त अब अरूको हाल्ने हाम्रो काम गर्दाखेरि नहाल्ने त्यो त हुन्न नि त होइन। कि जोडिनै भएन, मन छैन यो टिमसँग जोडिन भन्दा भइहाल्छ होइन, नै भने सकिन्छ नि त त्यति गर्न त।
एकदम सकिन्छ। फेरि त्यो मैले अरू अरूका नि गरेको देखिरहेको हुन्छु। त्यसमा चाहिँ मेरो नक्कले मिनाजु सेयर नगर्ने चाहिँ टिमभित्रको मान्छे एउटा शिवु पाण्डे
कस्तो मान्छे
होइन। यस्तो हो, शिवु पाण्डेलाई अब जे होस् कमेडीमा रुचाइराख्नु भएको छ नि त, त्यही भएर मैले शिवु पाण्डे फेरि हाम्रै बुटोलको भाइ भएर मैले त्यस्तो हिसाबले पनि जोडिया हो क्या होइन। अब गर्नु सेयर गर्नुहोस् पनि भन्दैन मैले, फेरि अब गर्न नि पर्दैन, दुनियाँले गरिसके अब तपाईँले गरेर हुने केही होइन, गर्न नि पर्दैन
सुन न, उहाँले चाहिँ पैसा दिनुभयो भने सेयर गर्नुहुन्छ अरे, अथवा पैसा दिनुभएन भने चाहिँ उहाँले चित्त बुझाउन सकिएन भने चाहिँ उहाँले सेयर गर्नुहुन्न रे भन्ने सुनिन्छ, अथवा पैसामा चित्त बुझाउन नसक्नु भयो भने उहाँले सेयर नगर्नु भएको हो कि?
कि आजभोलि अब एउटा टिकटक गरेको एउटा सेयर गरेको पनि पैसा दिनुपर्छ?
होइन।
होइन नि, पैसा काम गरेको पैसा।
टिमभित्र उस गरेर होइन, काम गरेको त पैसा दिएको हो नि त,
काम गरेको त चित्तै बुझाएर काममा लिएको हो त हामीले। हामी पनि कलाकार हो, हामीले पनि मेहनतै गर्ने हो। थाहा छ हामीलाई आइसकेपछि दुःख हुन्छ, काम गर्नुपर्छ भन्ने थोरै धेरै आफ्नो ठाउँमा छ, तर उहाँको सहमतिमा पैसै दिएर लिएको।
त्यही हो। अनि हाम्रो बुटोलतिरको भाइ पनि अनि पहिल्यैदेखि पहिला उहाँ भाइरल नहुँदा पनि जोडिनुपर्छ है दाइ भन्ने जस्तो कुरा गरिराख्नुहुन्थ्यो र त्यस्तो हिसाबले जोडिएको हो। जोडिसकेपछि एकजना उहाँले गर्नु भएन, एकजना चाहिँ हाम्रो कोरियोग्राफर मुकेश नेपालीले पनि गर्नु भएन यो गीत चाहिँ।
आफैले
हाम्रो
किन गर्नु भएन I don't know होइन, तर गर्न चाहिँ गर्नु भएन,
अब हाम्रो फेरि यस्तो पनि छ, थुप्रै नेपालीले माया पनि गरिदिइरहनु भएको छ गीत होइन, थुप्रैले टिकटक पनि बनाइदिइरहनु भएको छ। अनि मुकेश भाइले सबैको गीतमा टिकटक पनि गरिदिनुहुन्थ्यो, गीत सेयर पनि गरिदिनुहुन्थ्यो।
के मनमुटाव भयो कि
केही भएको छैन
मनमुटाव खै हामीबाट त अब
होइन, मबाट केही भएको छैन। मबाट म्यासेज हुन्छन्। अस्ति भर्खरै शिव पाण्डेलाई पनि कान्छा गीत आएको छ, तिमी इन्डियातिर कता कता डुलिरहेको छौ, यसो टिकटक रिल्सहरू हाल न भन्दाखेरि हस् दाइ पनि आएको थियो। त्यसपछि मुकेश भाइसँग त त्यसपछि पनि काम गरेँ मैले, त्यो उसवाला के अरे लालमाया थापा दिदीसँगको त्यही केटो मन पऱ्यो भन्ने, त्यति बेला नि राम्रै कुरा भएर जे होस् जोडिएको त्यसपछिकोमा पनि, तर गीत आएपछि सेयर गर्नु भएन। मैले पनि बार बार कोट्याइराख्नुपर्छ जस्तो लागेन, कसैलाई नि वास्तै गरेन, सबैले माया गरिदिइराख्नु भएको छ। जे होस् मान्छे चिन्ने हो, बाटो हिँड्ने हो जस्तो लाग्यो मलाई त।